केन्द्रीय सुरक्षा समिति हुन्छ एउटा, गृहमन्त्री नै त्यसको अध्यक्ष हुने व्यवस्था छ। त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग त्यसको सदस्य हुन्छ। हामीले केन्द्रीय सुरक्षा समितिको बैठक राख्यौँ र पर्सामा वीरगञ्जमा देखिएको हैजा महामारीको स्थितिमा अब सरकारले, स्वास्थ्य मन्त्रालयले, अस्पतालहरूले गर्ने कामहरू त आफ्नो ढङ्गले गर्छन् नै। यदि आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पनि आफ्ना अस्पतालहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्यकर्मीहरू छन् र आवश्यकता पर्यो भने ती सङ्गठनहरूलाई पनि परिचालन गरेर हामीले के कस्तो यहाँ सहयोग गर्नुपर्छ, हैजा नियन्त्रणका लागि के कस्तो काम गर्नुपर्छ, हामी सबै तयार छौँ, तयार रहन्छौँ भन्यौँ र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यही ढङ्गले आफ्नो तयारी स्थितिमा पनि रहेको अवस्था छ। त्यही सन्दर्भमा म यहाँ अवस्था के छ, कस्तो छ, अस्पतालमा पनि हेरौँ, यहाँको अस्पतालहरू स्वास्थ्यले के गरिराखेको छ र थप मद्दत चाहिन्छ कि त्यो पनि विचार गर्ने, छलफल गर्ने भनेर यहाँ आएको हो। नारायणी अस्पताल र दुईटा निजी अस्पतालहरूमा पनि बिरामीको अवस्था, त्यहाँको प्रबन्ध पनि हेऱ्यौँ। हामी साथीहरू सबै गएर डाक्टरहरूसँग, सम्बन्धित निकायसँग अन्तर्क्रिया पनि गरेका छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि डाक्टर यहाँ आउनु भएको छ। मैले यहाँको अस्पताललाई समन्वय गर्ने र आवश्यकता छ छैन, उहाँहरूले आवश्यकता छ भन्नुभयो भने नेपाल प्रहरी सशस्त्र प्रहरीबाट थप मद्दत उपलब्ध गराउने, डाक्टर, स्वास्थ्यकर्मी र आवश्यकता अनुसारको औषधि के के प्रबन्ध गर्न सकिन्छ त्यो गर्ने भनेको छु। र अहिलेको मुख्य ध्येय भनेको यसको माथि नियन्त्रण गर्न आवश्यक छ। अहिले मैले बिरामीहरूलाई पनि भेटेँ, डाक्टरहरूलाई पनि भेटेँ र नियन्त्रण हुँदै जान्छ भन्ने नै डाक्टरहरूको भनाइ छ। बिरामीहरूले पनि उपचार पाइरहेका छौँ, औषधि पाइरहेका छौँ, उपचार भइरहेका छ, सन्चो भइरहेका छ भनेर बिरामीहरूले पनि भन्नुभएको छ र डाक्टरहरूले पनि नियन्त्रण हुन्छ नै भनेर भन्नुभएको छ। तथापि हामीले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। कहिलेकाहीँ अचानक बढिदिने पनि खतरा हुन्छ, यसलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। एउटा त्यो काम हो। त्यसका सँगसँगै हिजो हाम्रो पार्टीको पनि एउटा विभागको यहाँ कार्यक्रम थियो, उपभोक्ता संरक्षण सम्बन्धी। त्यो कार्यक्रममा पनि मैले सहभागी हुने अवसर प्राप्त गरेँ। हिजो साँझ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको साथीहरूसँग पनि बस्यौँ। उहाँहरूको पनि यहाँ उद्योग वाणिज्यको क्षेत्रमा के कस्ता समस्याहरू छन्, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर अन्तर्क्रिया गर्ने काम भएको छ। त्यसका सँगसँगै हिजो बिहान प्रमुख जिल्ला अधिकारी बारा र पर्साको अनि सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखजीहरूसँग पनि बसेर यहाँको राजस्वको सङ्कलन, शान्ति सुरक्षाको अवस्था, ती समसामयिक कुराहरूमा छलफल कुराकानी भएको छ। म यिनै कामहरूका लागि यहाँ आएको हो। साथीहरूसँग भेटघाट भयो र आज म फर्केर जाँदैछु। अब साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सरकार गठन भएको पनि 13 महिना व्यतीत भएको छ, एक वर्षभन्दा। हाम्रो मुख्य मुद्दाहरूमा हामीले सरकारको स्थिरता हाम्रो एउटा मुख्य मुद्दा हो। पटक पटक दुई दुई तिन तिन महिनामा प्रधानमन्त्रीले कि त विश्वासको मत लिन जानुपर्ने कि अविश्वासको सामना गर्नुपर्ने र प्रधानमन्त्री अथवा सरकार हमेसा विश्वास र अविश्वासको नै प्रक्रियामा अल्झिराख्ने र स्थिरताको सन्देश नजाने भएको हुनाले एउटा स्थिर सरकार दिने हाम्रो पहिलो प्रयत्न हो र मलाई लाग्छ यो एक वर्षमा हामी त्यसमा सफल भएका छौँ, स्थिर सरकार दिएका छौँ। यसले के नीतिगत सुधारहरू गर्ने कुरामा सहयोग भएको छ। जस्तो पछिल्लो पटक सरकार स्थिर भएपछि के हुन्छ भन्ने कुरामा के सकारात्मक लक्षणहरू, सकारात्मक परिणामहरू देखा परेका छन्। उदाहरणका लागि अहिले हामीले धेरै लामो समयदेखि अगाडि बढ्न नसकेका केही महत्त्वपूर्ण कानुनहरू अहिले अगाडि बढेका छन्। जस्तो हामीले भर्खरै नेपाल नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेका छौँ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरिएको छ। त्यसरी नै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसका सन्तानहरूलाई नागरिकता प्राप्त गर्नका लागि जुन असहजता थियो त्यसलाई सहज गरिएको छ। त्यसरी नै लामो समयदेखि निजामती कर्मचारीसँग सम्बन्धित ऐन कानुन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। त्यसरी नै शिक्षा सम्बन्धी ऐन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। केही महत्त्वपूर्ण कानुनहरू अगाडि बढाउने कुरा भएको छ। मुलुकमा सुशासनको अवस्था, शान्ति सुरक्षाको अवस्था पनि ठिक भएको स्थिति छ अहिले। त्यस्तो कुनै समस्याहरू देखा परेका छैनन्। यहीँ पनि म तपाईँहरूलाई हिजो मैले छलफल गर्दाखेरि देखेँ, राजस्व सङ्कलनकै कुरामा पनि गत वर्षभन्दा पहिलेको 2 वर्षको यहाँ वीरगञ्जकै राजस्व सङ्कलनको स्थिति एक आर्थिक वर्षमा 60%, अर्को आर्थिक वर्षमा 64% रहेछ। तर गत आर्थिक वर्षमा वीरगञ्जको राजस्व सङ्कलन 80% भएको अवस्था छ। मैले आग्रह गर्न खोजेको के हो भने अर्थतन्त्र लयमा आइरहेको अवस्था छ। अहिले तपाईँले राष्ट्र ब्याङ्कको प्रतिवेदनहरू हेर्नुभयो भने विगतका आर्थिक वर्षहरूभन्दा अहिले अर्थतन्त्र जुन बिग्रिँदो अवस्थामा थियो, अर्थतन्त्रका जुन मापनहरू थिए त्यसमा जुन नकारात्मक स्थिति थियो, अहिले लयमा अर्थतन्त्र फर्केको छ। शान्ति सुरक्षाको अवस्था राम्रो छ। वैदेशिक लगानीका लागि अनुकूल वातावरण बन्न सकोस् भनेर कतिपय कानुनहरू हामीले संशोधन गरेका छौँ, कतिपय कानुनहरू संशोधन गर्ने क्रममा छौँ। अरू सेवा प्रवाहसँग सम्बन्धित कानुनहरू पनि संशोधन गरेका छौँ। त्यसै कारण नीतिगत सुधारको सवाल होस् अथवा कानुन निर्माण, आवश्यक कानुन निर्माणको सवाल होस्, शान्ति सुरक्षाको सवाल होस् अथवा आर्थिक पक्ष अर्थतन्त्र लयमा फर्किने सवाल होस्, यो एक वर्षमा सरकारले सफलता प्राप्त गरेको छ। त्यसले एउटा कुरा के पुष्टि भएको छ भने दुईटा ठुला दलका सरकार बनिसकेपछि सरकारको स्थिरता हुन्छ र सरकारको स्थिरताले नीतिगत सुधारहरू, कानुनी सुधारहरू, सुशासनका विषयहरू र त्यसका सँगसँगै आर्थिक विषयहरू, शान्ति सुरक्षाका विषयहरू सकारात्मक भएर जान्छन् भन्ने कुरा देखिएको छ। संविधान जबसम्म तपाईँहरू हुनुहुन्छ, नेपालको नागरिक लोकतन्त्रका पक्षधर हुनुहुन्छ, यत्रो चाहिँ त जीवन्त संचार छ, यसले पनि देखाउँछ लोकतन्त्र सुरक्षित छ, संविधान सुरक्षित छ। तर यो संविधान उल्ट्याउने कोसिस पनि बेला बखतमा भएकै छ। मैले अघि भनिसकेको थिएँ, त्यसैलाई रिपिट गरिराख्नु परेन। गणतन्त्र फाल्ने, राजतन्त्र ल्याउने, संविधान फाल्ने, सङ्घीयता बदल्ने, फाल्ने भन्ने कुराहरू उठेका छन्। त्यो गर्नुहुन्न भन्ने आग्रह गरेको। त्यसकारण संविधानको चाहिँ त सुरक्षा गर्न जरुरी छ भनेर मैले भनेको हो। संविधानको, लोकतन्त्रको सुरक्षा गर्न जरुरी छ। अब लिपुलेकको कुरा साथीहरूले उठाउनु भएको छ र यसले नेपाल भारत सम्बन्धमा के प्रभाव पार्ला भनेर भन्नुभएको छ। म प्रष्ट रूपले के आग्रह गर्न चाहन्छु भने त्यो भूमि हाम्रो हो। लिपुलेक, कालापानी त्यो भूमि हाम्रो हो। त्यसो भएको हुनाले हामीले हाम्रो भूमिलाई हाम्रो भूमि हो भनेर भन्दा कुनै देशसँग पनि हाम्रो सम्बन्ध बिग्रिनुपर्ने कारण छैन। यसमा मित्रराष्ट्र भारतले पनि चित्त दुखाउनु पर्ने कुरा छैन, किनभने त्यो भूमि हाम्रो हो। यसमा हामी प्रष्ट छौँ। चीन जाँदा पनि सम्माननीय प्रधानमन्त्रीजीले अहिले जुन मित्रराष्ट्र भारत र मित्रराष्ट्र चीनका बीचमा हाम्रो भूमिलाई लिएर सम्झौता भयो, त्यसमा आपत्ति जनाउनु भयो भनेर साथीहरूले भन्नुभयो, त्यो प्रधानमन्त्रीजीले ठिक काम गर्नुभयो। त्यो कुरामा हामी प्रष्ट भन्न चाहन्छौँ, त्यसमा हाम्रो आपत्ति छ, किनभने त्यो भूमि हाम्रो हो र हाम्रो भूमि हाम्रो हो भन्दा कुनै पनि मुलुकले चित्त दुखाउनु पर्ने कुरा छैन। त्यसमा हामी हाम्रो हो हामी भनिराख्छौँ, यसले सम्बन्ध बिग्रिनुपर्ने कारण पनि छैन। त्यसो भएको हुनाले म यसमा यहाँहरूलाई प्रश्न आग्रह गर्न चाहन्छु। अर्को बहिनीले सोध्नुभयो, यो सम्मान्य प्रधानमन्त्रीजीले चीनमा उठाउनु भएको विषयलाई लिएर चीनको सरकारले अथवा परराष्ट्र मन्त्रालय बोलेको छैन भनेर भन्नुभयो। अब उहाँहरूले बोल्ने नबोल्ने कुरा उहाँहरूको कुरा हो, तर सम्मान्य प्रधानमन्त्रीजी बोल्नु भएको छ र आपत्ति गर्नुभएको छ, किनभने त्यो भूमि हाम्रो हो। साथीहरूले यहाँ नगर प्रमुखजीको विषयमा मुद्दाका बारेमा कुरा उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि कुरा कानुनसम्मत ढङ्गले हुन्छ, विधिसम्मत ढङ्गले हुन्छ, कानुन र विधि अनुसार कुराहरू अगाडि बढ्छन्। मैले मन्त्रीका हैसियतले फलानालाई कारवाही हुन्छ, फलानालाई कारवाही हुन्न, फलाना दोषी हो, फलाना दोषी होइन भनेर भनिहिँड्ने विषय होइन, किनभने प्रत्येक कुराको पद्धति हुन्छ, प्रत्येक कुराको कानुनी प्रबन्ध हुन्छ, ती कुराहरू कानुन बमोजिम अगाडि बढ्छन्। यहाँले भन्नुभएको कुरामा मेरो ध्यान आकृष्ट भएको छ। वीरगञ्ज भन्सार कार्यालयको कुरा उठाउनु भएको छ। अब यो विषय के हो, यो अर्थ मन्त्रालयसँग पनि सम्बन्धित विषय भए हुनाले यसलाई बुझेर म यसका बारेमा थप कुरा गरौँला। संविधान संशोधनको कुरा कहाँ पुगेको छ भनेर साथीहरूले भन्नुभएको छ। संविधान संशोधनको विषय हामीले नेपाली काङ्ग्रेस र एमालेका बीचमा नयाँ समीकरण बनाउँदा, यो सरकारको गठन गर्दा हामी संविधान संशोधन गर्छौँ भनेर भनेका छौँ। संविधान संशोधन गर्छौँ, त्यसमा कुनै दुविधा छैन। त संविधान संशोधन कसरी हुन्छ भन्ने कुरामा यो एउटा पार्टी दुईटा पार्टीले मात्रै संविधान संशोधन गरेर हुने होइन। पहिलो कुरा के हो भने यसलाई चरणबद्ध रूपमा गर्दै जाने हो। पहिलो कुरा, संविधानको 10 वर्ष हामीले अभ्यास गरिसकेका छौँ। 10 वर्ष अभ्यास गर्दा संविधानका सबल पक्ष के के रहे, कमजोर पक्ष के रहे, कहाँनिर जटिलता छ, कहाँनिर समस्या छ, त्यसको पहिचान गर्ने पहिलो कुरा। पहिचान गरिसकेपछि संशोधन गर्नुपर्ने विषयहरूलाई पहिचान गर्ने र त्यो बारेमा राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्ने। कमसेकम यो संविधान बनाउनका लागि, अहिले यो संविधानको रक्षा गर्नका लागि, यो संविधान बमोजिम राजनीतिक अभ्यासहरू गरिराखेका राजनीतिक दलहरूका बीचमा सहमतिको वातावरण गरेर सहमतिका साथ संविधान संशोधन गर्ने हो। जहाँसम्म सरकारको कुरा छ, नेपाली काङ्ग्रेस र एमालेको कुरा छ, संविधान संशोधन गर्ने कुरामा हामी सहमत छौँ। त्यसका लागि आन्तरिक छलफलहरू भएका छन् र यसका लागि आफआफ्नो पार्टीमा कमिटीहरू गठन गर्ने र उहाँहरूले चाहिँ त यो कुरालाई अगाडि बढाउने भन्ने पनि हाम्रो बीचमा सहमति भएको छ। केही समयपछि संविधानको विषयमा छलफल गर्नका लागि समितिहरू बन्छन्। काङ्ग्रेसले पनि बनाउँछ, एमाले पनि बनाउँछ र आवश्यकता पर्यो भने दुईटै एकै ठाउँमा बसेर पनि छलफल गर्ने स्थिति बन्छ। तर एउटा कुरामा हामी के प्रश्न हुनुपर्छ त भन्दा संविधानको संशोधन गर्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको विषयलाई थप सबल, थप सुदृढ र यसले चाहिँ त थप राम्रोसँग कार्यान्वयन हुन सक्ने गरेर संविधान संशोधन गर्ने हो, अगाडि बढ्नका लागि गर्ने हो, पछाडि हट्नका लागि गर्ने होइन। म यति संविधान संशोधनका बारेमा आग्रह गर्न चाहन्छु। प्रेस मैत्री हुनु भएन भन्ने कुरा साथीले उठाउनु भएको छ। यो धनुषाको केही विषय पनि उठाउनु भएको छ। त्यो विषयलाई मैले गम्भीरतापूर्वक लिएको हो, हेरेको हो, अझ पनि त्यो कुरा हेरौँला।